हुँदैन।
आज विशेष
हाम्रो त्यस्तो नराम्रो सोच त थिएन, यो बनाएको हिसाबले चाहिँ बाध्य पऱ्यो।
ल माथि छाना हुन्छ कि हुँदैन पो? यहाँ त हुँदैन नि।
सानो छ अरे।
ए छ अरे,
यतापट्टि होला, यता चाहिँ छैन होला।
यहाँ त खै के हुने अरे,
पानीको।
पानीको फोहरा हुने अरे भन्ने कुरो। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our online media. यो जेष्ठ नागरिक पार्क यता काम हुँदैछ। फाइनल कलर झ्याल चाहिँ
झ्यालमा छैन, झ्याल त अब
हो। ल
सन्चै हुनुहुन्छ सर?
Very good. हाम्रो फाइनल कलर हुँदैछ, यस्तो छ, साह्रै राम्रो बनिरहेछ, जस्ट वाउ छ। यतापट्टि घर देख्न सक्नुहुनेछ तपाईँहरू। यता बाटो तल झर्नलाई एकदम सहज यस्तो छ है, यहाँ आनन्दले बस्न सकियो। यता सिलामसाकमा हेर्न सक्नुहुनेछ, डिजाइन पनि गजबको छ क्या अब। ल यहाँ तल्लोपट्टि पनि एउटा बस्ने ठाउँ बनिरहेछ, यहाँ तल आराम गर्छ। अझै विभिन्न संरचनाहरू थपिन बाँकी नै रहेको तपाईँहरूलाई जानकारी गराए। यतापट्टि स्पेस इनफ छ, धेरै छ। यता माथिल्लोपट्टिको दृश्य देखाइरहेको छु तपाईँहरूलाई। यो प्राथमिक उपचार केन्द्र साह्रै चिटिक्कको बनिएको छ, लगभग फाइनल कलर भन्ने कुरो जानकारीमा दिनुभएको छ। आउनु है तपाईँहरू पनि घुमघाम गर्नलाई, यस्तो राम्रो राम्रो संरचनाहरू छ माथिल्लोपट्टि। श्रम संस्कृति पार्कको रोज गार्डन, रक गार्डन होइन, आराधना श्रमदान चौतारी, गोर्खा चौतारी, मौनदा क्षेत्र लगायतका पार्कहरू घुम्न आउन सक्नुहुनेछ। अहिले वेदरको हिसाबले पनि एकदमै राम्रो छ, घुमघाम गर्नलाई एकदमै आनन्द छ, आरामदायी छ। बेम्बो चौतारी हेर्न सक्नुहुनेछ, क्युरिङ अथवा भिजाइरहनु भएको छ यसलाई, यस्तो राम्रो छ संरचनाहरू। ल आउनु है तपाईँहरू पनि घुमघाम गर्नलाई, रमाइलो गर्नलाई, यहाँको आनन्द लिनलाई। विशेष गरी यहाँ जति पनि श्रम गर्नुहुने दिदीबहिनीहरू, उहाँहरूले सायद मेरो भिडियो हेर्दै हुनुहुन्छ भने अहिले यस्तो बनिसकेको छ। यो पहिला ठ्याक्कै यहाँ वनमा र घारी थियो, पुरै यो सबै वनमा र घारी। अहिले यस्तो राम्रो सुन्दर एउटा पार्क, चिटिक्कको पार्क बनिरहेको छ। र आज विशेष ढलाई, स्टेजको ढलाई गर्ने कार्य पनि रहेको छ र काम गर्दै हुनुहुन्छ हाम्रा मित्रहरू। यो दुईटा चाहिँ मरेछ धुपी, बिचरा कसले ल्याउनु भएको थियो। यो ठाउँमा अलिकति बिरुवा उम्रिन चाहिँ अलिकति गाह्रै छ, किनभने यहाँनिर ढुङ्गा गिटी बलुवा बाहेक माटो भनेको एकदमै कम मात्रामा मात्रै पाउने गर्दछ, एकदमै न्यून है। आहा, ढलाई त अनि सिद्धिसकेछ त। ल विशेष किसिमको यहाँनिर स्टेज बनिरहेछ। यता वाटर फाउन्टेन पनि बनिने कुरो जानकारी दिनुभएको छ। र आदिमा चाहिँ स्टेज। ए ढलाई सिधै छ त हौ, कति छिटो हौ साथीहरू। अनि पछि नाच्नेहरू चिप्लेर लड्दैन यहाँ पानी पस्यो भने?
हाम्रो फेरि मेडिकल हलको काम आउँदैन नि त फेरि।
ए त्यसको लागि मान्छे चिपाल्ने। हेत्तेरिका साथीहरूले त बिताए त हौ साथीहरूले त। ल त
बनाउनु भन्ने आदेश आएर नि, अरू त केही होइन कि।
आज विशेष
हामी त्यस्तो नराम्रो सोच त थिएन, यो बनाएको हिसाबले चाहिँ बाध्यता भयो।
ल माथि छाना हुन्छ कि हुँदैन पो? यहाँ त हुँदैन नि।
सानो छ अरे यतापट्टि होला, यता चाहिँ छैन होला।
ए छ अरे, यहाँ त खै के हुने अरे,
पानीको।
पानीको फोहरा हुने अरे भन्ने कुरो सुनेको थिएँ मैले, होइन?
हजुर।
ल यता यस्तो छ ढलाई कार्य र यताको ठ्याक्कै पानी चाहिँ अब यहाँ मुनि मुनि बस्ने यहाँनिर सायद बाटो होला र मुनि झरना बनिनेछ। आजको वेदर भन्नुपर्दा एकदमै कुल छ, घुम्नलाई एकदमै उपयुक्त समय हामी देखिरहेछौँ। यहाँदेखि यो माथि घर देखिरहनु भएको छ, यो निशाने डाँडा हो। पहिला हामी सानो हुँदा चाहिँ यहाँ यो ठ्याक्कै डाँडा मात्र थियो। धरानदेखि हामी यो माथि अथवा घरदेखि यो माथिसम्म हिँड्दै हिँड्दै जान्थ्यौँ। त्यहाँ बसेर आनन्दको यो डाँडा थियो। त्यहाँदेखि हामी सिधै यता ओह्रालो झर्थ्यौँ। अहिले चाहिँ अब यहाँ माथि गयो भने घरै घर छ। त्यहाँबाट हामी धरानको भ्यू हेर्थ्यौँ, यस्तो राम्रो देखिन्थ्यो। अहिले अब त्यहाँ भ्यू हेर्ने ठाउँ छैन। गयो भने होटलमा बसेर खाएर चाहिँ पैसा तिरेर चाहिँ धरानको भ्यू होइन हेर्न पाइन्छ। यस्तो छ त्यहाँनिर घर बनेर अहिले अब बस्न पाइँदैन। होटलतिर गएर खाजा नास्ता खाएपछि मात्रै त्यहाँनिर अहिले बस्न पाइयो। र यो माथि भेरेटार साइडको डाँडाहरू म देखाइरहेको छु। यहाँदेखि ठ्याक्कै पारिपट्टि चाहिँ भेरेटार, यो चाहिँ अहिले यतापट्टिको यो जङ्गलहरू देखिरहनु भएको छ। पानी नपरेर पुरै फुस्रै भइरहेको छ। एकचोटि पानी पऱ्यो भने पक्कै पनि हरियाली पुरै हरियो देखिन्छ है। फेरि यस्तो ठाउँ छ यहाँनिर चाहिँ। अहिले पानी नपरेको कारणले चाहिँ अलिकति फुस्रो देखिरहेछौँ। पक्कै पनि पछिल्लो समय धरान भन्ने बित्तिकै पर्यटकीय गन्तव्य, सायद श्रम संस्कृति पार्क यस्तो पार्क हो, एनी टाइम चहल पहल भइरहन्छ। अहिले चुनावले गर्दा अलिकति यहाँको माहौलमा अलिकति चहल पहल कमी भएको छ भने नत्र यहाँनिर एनी टाइम है यो पार्कमा पर्यटकहरू हामी देख्न सक्छौँ। र अहिले पनि केही मात्रामा हुनुहुन्छ, तर पहिला जस्तो जुन माहौल थियो अहिले अलिकति त्यस्तो छैन। र यतापट्टि पार्क, ज्येष्ठ नागरिक पार्क बनिँदैछ, काम गर्दै हुनुहुन्छ, संरचनाहरू थपिँदैछ। आज विशेष गरी ढलाइ गर्नुभएछ, ढलाइ सिद्ध्याएर साथीहरू रेस्ट यता गरिरहनु भएको छ। यतापट्टिको यो पहाडको ठ्याक्कै मौलिक घर है, ठ्याक्कै हामी पहाड गयौँ भने यही खालको घरहरू हामी देख्न पाउँछौँ। र अहिले चाहिँ अब खरको छानो छैन, टिनको छानोहरू देख्न पाउँछौँ। र यस्तै छ रातो माटो, ठ्याक्कै मुनि चाहिँ रातो माटोले लिपेको हुन्छ, भित्तामा कमेरो र झ्याल ढोका चाहिँ विशेष गरी पहिला चाहिँ टाइगर ब्याट्री पाउँथ्यो, अहिले त कलर पाउँछ, कलर पुगेको छ, कलर गर्नुहुन्छ। यसरी संरचनाहरू बनिँदैछ, बनाउँदै हुनुहुन्छ हाम्रा दाजुभाइहरू, दिदीबहिनीहरू। विशेष गरी यहाँनिर निर्माण टोलीहरू हामी प्रत्येक दिन खटिरहेको हामी देख्छौँ। उहाँहरू एकदमै खटेर डटेर काम गरिरहनु भएको छ। यस्तो छ साथी हो, श्रम संस्कृति पार्क पक्कै पनि आउँदै हुनुहुन्छ भने यो ज्येष्ठ नागरिक पार्क पनि भिजिट गरेर जानुहोला। यति राम्रो, यति सुन्दर पार्क बनिँदैछ, बनाउँदै हुनुहुन्छ हाम्रा मित्रहरू।
यतापट्टि लगभग पिलर बनाइसक्नु भएछ। अब चाहिँ देखिरहनु भएको छ जेष्ठ नागरिक पार्क भ्रमण गर्न आउने पर्यटकहरू। ल यतापट्टि मौलिक घर यस्तो राम्रो बनिएको छ। जो कोही आउनुहुन्छ यो घर सबैले मन पराउनुहुन्छ। यस्तो राम्रो संरचनाहरू बनिएको छ। यतापट्टि पोखरी, माछा पोखरी बनिँदैछ विशेष गरी। यस्तो छ यता। यहाँबाट तलसम्म हामी मजाले हेर्न सकियो। यो चाहिँ प्राथमिक उपचार केन्द्र बाट यो तल देखिने दृश्य तपाईँहरूलाई देखाइरहेको छु। साह्रै गजबको, साह्रै मजाको यो पार्क बनिरहेको छ, जेष्ठ नागरिक पार्क। र यो गमलाहरू। ल मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गरि नै रहन्छु र जतिसक्दो मेरो भिडियोलाई सेयर गरिदिनु होला ताकि दाताहरू सामु यो भिडियो पुगोस् र उहाँहरूको सहयोगले के कस्तो संरचनाहरू बनिँदैछ, कस्तो बनिसकेको छ यो जेष्ठ नागरिक पार्क भनेर पक्कै उहाँहरूलाई पनि थाहा होस् भन्दै आजलाई पनि म राज लिम्बू बिदा माग्न चाहे। नमस्कार, जय देश, जय तराई।